Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार। लाइकनेपाल.com को प्रस्तुति लाइक नेपाल रमाइलो कुराकानी हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता जय सागर आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले विगत झैँ नेपाली गीत सङ्गीतको क्षेत्रमा भर्खरै प्रवेश गर्दै गर्नुभएकी एकजना त्यस्तै गायिकालाई निम्ताएका छौँ, जसले एक वर्ष अगाडि मात्रै आफ्नो साङ्गीतिक करियर सुरु गरेर पनि छोटो समयमा नै निकै चर्चा पाउन सफल, निकै चर्चित कलाकारहरूसँग काम गर्न सफल गायिका पवित्रा अधिकारीलाई निमन्त्रणा गरेका छौँ। सुनौँ पवित्रा अधिकारीसँगको यो रमाइलो कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई। अनि लाइकनेपाल.com हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूलाई नमस्ते भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
आजभोलि पढाइसँगै सङ्गीततिर भन्नुपर्छ।
सङ्गीततिर लाग्नुहुन्छ, विशेष त लोकगीतहरू गाउनुहुन्छ यहाँले, होइन त?
हजुर। हजुर। हजुर।
हालसम्म कतिवटा जति गीत गाउनुभयो?
एक दर्जनभन्दा बढी भयो मेरो गीतहरू।
एक दर्जनभन्दा बढी भयो।
हजुर।
त्यसमा के अरूको सङ्ग्रहमा या आफ्नो सङ्ग्रह पनि निकाल्नु भएको छ?
मेरो प्लस अरूको पनि।
अरूको पनि गीत को कोसँग गाउनुभएको छ हालसम्म?
हजुर। मैले राजु परियार दाजु अनि खुमन अधिकारी, पुष्कल शर्मा, रामजी खाँड, अरू नयाँहरू सबैसँग गाएछु भनौँ न।
चर्चित अनुहारहरूसँग, स्थापित कलाकारहरूसँग गाइसक्नु भएको रहेछ है, भाग्यमानी हुनुहुन्छ।
हजुर। हजुर, आफूलाई केही हदसम्म भाग्यमानी पनि सम्झिन्छु।
यो साङ्गीतिक यात्रा सुरु गर्नुभएको, व्यावसायिक रूपमा सुरु गर्नुभएको चाहिँ कति भयो?
गीत सङ्गीतलाई त सानैदेखि माया गर्थेँ, गीतहरू गाउँथेँ। जब एल्बमको हिसाबमा जुन यो क्षेत्रमा प्रवेश गरेको चाहिँ एक वर्ष जति भयो।
एक वर्ष भयो।
हजुर।
एक वर्षमा चाहिँ धेरै प्रगति, धेरै फड्को मारिसक्नु भएको छ। केले साथ दियो?
घर परिवारले फर्स्टमा त, अनि साथीभाइ अरू सबैजनाले भनौँ न।
सबैजनाले सहयोग गर्नुहुन्छ, परिवारले सहयोग गर्नुहुन्छ?
हजुर। हजुर, एकदम सपोर्ट गर्नुहुन्छ।
हाम्रो नेपाली समाजमा त यो अझै पनि कतिपय ठाउँमा छोरीबेटीहरूले चाहिँ गीत गाएर हिँडेको, नाचेर हिँडेको त्यति धेरै मन पराउनुहुन्न नि है कतिपय परिवारमा। तपाईँको परिवारले सहयोग गर्नुभयो?
हजुर, मेरो परिवार एकदम शिक्षित हुनुहुन्छ। बाबा मम्मी दुवैजना टिचर हुनुहुन्छ। त्यो हिसाबले पनि हुनसक्छ मलाई चाहिँ राम्रो काम गर्छु भन्दाखेरि चाहिँ सपोर्ट गर्नुहुन्छ।
यहाँको जस्तो जन्मस्थान कहाँ, कहिले, मतलब कति पढ्नुभयो, कसरी सुरुवात, कसरी यो गीत सङ्गीतमा लाग्ने प्रेरणा जाग्यो, अलिकति आफ्नो ब्याकग्राउन्ड, पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ मेरो जन्म भएको हो। मैले चाहिँ गीत सङ्गीतलाई चाहिँ सानैदेखि नै सुन्थेँ अनि रेडियोहरूमा फोन गर्थेँ, गीतहरू गाउँथेँ। अझ गीत भन्दा पनि पहिला चाहिँ म साहित्यिक सृजनाहरू गर्ने गर्थेँ। यस्तो कविताहरू जुन बाल कार्यक्रम हुन्छ नि हो त्यसमा फोन गरेर सुनाउने गर्थेँ। त्यसरी नै मलाई प्रेरणा बढ्दै गयो अनि घर परिवारबाट पनि सपोर्ट गर्नुभयो। अनि एसएलसी 69 सालमा एसएलसी दिएर म चाहिँ जब काठमाडौँ आएँ अनि त्यसपछि लाएर चाहिँ यतातिर लागेँ भनौँ न।
ए त्यही त मैले तपाईँको हातमा डायरी देखिरहेको थिएँ। ए, साहित्यिक सिर्जना पनि गर्नुहुन्छ।
हजुर। हजुर।
के लेख्नुहुन्थ्यो विशेष, कुन विधामा कलम चलाउनुहुन्थ्यो बढी?
पहिला चाहिँ म जुन हुन्थ्यो नि माया प्रीति, अब देश सम्बन्धी, अब पढाइ सम्बन्धी सबै सबै कुराहरू।
बाल्यकालमा जे दिन गएर प्रभाव पार्यो तिनै कुराहरू मुक्तक लेख्नुहुन्थ्यो कि अहिले हामीलाई एक दुईवटा मुक्तक सुनाउन सक्नुहुन्छ?
हजुर। हजुर। हजुर, हुन्छ।
सुनाइदिनुहोस् त।
बेलैमा आउँछु भन्यौ साँझसम्म पर्खायौ, बेलैमा आउँछु भन्यौ साँझसम्म पर्खायौ, आफै भेट्न आउन खोजेँ बाटो बाटै फर्कायौ, व्यवस्था नै होला भनी मैले नाइ भनिन, व्यवस्था नै होला भनी मैले नाइ भनिन, बल्ल आज थाहा पाएँ मलाई किन तर्कायौ, बेलैमा आउँछु भन्यौ साँझसम्म पर्खायौ, आफै भेट्न आउन खोजेँ बाटो बाटै फर्कायौ।
ओहो, निकै रमाइलो मिठो प्रेमिल मुक्तक लेख्नुहुँदो रहेछ।
Thank you.
यो लगभग कति वर्षको उमेरमा लेख्नुभयो याद छ?
मैले सायद 8-9 मा पढ्दाखेरि लेखेँ, त्यतिखेर म 13-14 त्यस्तै कति वर्ष थिएँ।
8-9 वर्षमा उमेरको हिसाबले 13-14, 8-9 कक्षा पढ्दाखेरि उमेरको हिसाबले 13-14 वर्ष हुनुहुन्थ्यो।
पढ्दा। हजुर।
तपाईँलाई थाहा छ यो त प्रेमिल मुक्तक हो नि होइन? एउटा प्रेमिकाले आफ्नो प्रेमीलाई अभिव्यक्त गरेको, अर्थात् चाहिँ यसरी गुनासो गरेको, आउँछु भन्यो फर्कायो समथिङ।
हजुर। हजुर।
त्यतिखेर यो कसरी, मतलब के धारणा आयो, के प्रेम परेको थियो त्यतिखेर, भएको थियो कसैसँग?
होइन, तर कोही भनिन्छ, कोही पढेर, कोही गरेर, कसैको देखेर पनि गरिन्छ। तर मैले चाहिँ एउटा कल्पना भनौँ न, इमेजिन गरेर चाहिँ त्यसरी नै अब जब रेडियोहरू सुन्थेँ होइन, कसैले त्यस्तै कहानीहरूको कहानी प्रोग्रामहरू आइरहेको हुन्थ्यो जीवनका भोगाइहरूको, अनि हो त्यसरी नै लेखा भनौँ न।
नत्र त उमेरको तुलनामा यो ओजनदार मुक्तक हो, अनुभवी मुक्तक हो है।
हजुर हजुर
खैर खुसी लाग्यो हामीलाई, हामी फेरि पनि यहाँका यी साहित्यिक सिर्जनाहरू पनि सुन्दै गर्छौँ। त्यस पछाडि अझ हामी अहिले प्रसङ्गमा थियौँ, गीत सङ्गीतको प्रसङ्गमा थियौँ।
हजुर
अनि जब एसएलसी दिएपछि काठमाडौँ आउनुभयो, अनि काठमाडौँ आएपछि सँगसँगै कलेज पढ्ने क्रम पनि सुरु भयो होला होइन?
हजुर हजुर एकदम।
अनि यो बिचमा सङ्गीतलाई सँग चाहिँ कसरी जोडिनु भयो त?
मैले चाहिँ 69 सालमा एसएलसी दिएपछि चाहिँ जब म काठमाडौँ आएपछि चाहिँ मैले कलङ्कीको एटमार्क कलेजमा चाहिँ आफ्नो जब भर्ना गरेँ 11मा, अनि पढेँ। तर त्यतिखेर म सङ्गीतमा लागेन, मलाई सङ्गीत भन्ने खासै थाहा पनि थिएन। गीत त गाउँथेँ तर चिना छैन, अब नयाँ मान्छे भर्खरै आएको काठमाडौँमा, अब काठमाडौँ ठाउँ कस्तो हुन्छ होइन। अनि पढेँ, 11 12 पढेँ, अनि पढ्दै गएँ। अनि म 12मा हुँदाखेरि, म 11मा हुँदाखेरि 12मा चाहिँ जब हाम्रो सेम सब्जेक्ट, मैले चाहिँ ह्युम्यानिटिज पढेको होइन, हो त्यही दाइ पनि गीत गाउनु हुँदो रहेछ। अनि त्यो दाइसँग नि एउटा हामी पिकनिकमा हामी गयौँ 11 र 12 मिलेर, अनि त्यसपछि त्यहाँ कुरा भयो, अनि त्यसरी नै सहकार्य गऱ्यौँ। अनि तर त्यो दाइसँग मैले गीत त गरेँ, तर मलाई मान्छेले चिनाउनु भयो, भेटाउनु भयो। अनि पछि पछि भएपछि त्यसरी नै जब मैले फर्स्ट इयरमा गएपछि चाहिँ अनि बल्ल एल्बम निकालेको।
फर्स्ट इयरमा, ब्याचलर फर्स्ट इयरमा गएपछि एल्बम निकाल्नुभयो।
हजुर हजुर।
अनि गीत सङ्गीतमा तपाईँ एउटा साहित्य विधामा कलम पनि चलाउने मान्छे, अनि लोकगीत नै चाहिँ किन रोज्नु भएको?
मलाई लोकगीत भनेको गाउँघरको दुःख सुख मेलापातमा चाहिँ मान्छेहरू अब घाँस काट्न जाँदा पनि गाउँछन्, त्यही अब हाम्रो मम्मीहरूले पनि गाउनु, तर मम्मीले पनि गीत गाउनुहुन्थ्यो मेरो। तर त्यस्तो एल्बमै भन्ने त हुन्न थिएन, तर यस्तो काम गर्दाखेरि अनि रेडियोहरू हाम्रो गाउँमा एकदम धेरै बज्ने, लोकगीतको कार्यक्रम सुन्ने, त्यसरी नै प्रेरणा बढिहाल्यो। अनि त्यसरी नै भनौँ न।
एउटा कुरो यहाँलाई याद छ, अझै पनि हाम्रो समाजमा कतिपय अलिकति शिक्षित हो भन्नेहरूले, अलिकति पढेका लेखेका हौँ, सुकिला मुकिला हौँ भन्नेहरूले लोकगीतलाई अझै पनि जुन इज्जत दिनुपर्ने हो त्यो दिन दिएको छैनन्। प्रष्ट भाषामा भन्नुपर्दाखेरि अझै पनि लोकगीत गाउने मान्छे भनेपछि चाहिँ अलिकति जसले पनि गाउँछ अलिक सजिलो विधा हो भन्ने सोचिरहेछन्, सोध्छन् होइन।
हजुर एकदम। हजुर
त्यो बिचमा तपाईँ एउटा पढ्दै पनि गरेको मान्छे, साहित्यिक विधामा कलम पनि चलाउने मान्छे, तपाईँलाई चाहिँ लोकगीतले तान्नुको कारण चाहिँ विशेष त थाहा थियो यो यस्तो कारण त हाम्रो समाजले धेरै यसलाई इज्जत दिँदैन भन्ने थाहा थियो?
हजुर। तर जस्तै अहिले त झन् लोकगीतमा चाहिँ अझ भिडियोहरू अझ झन् परिवारमा बसेर हेर्न पनि नसक्ने खालको यस्तो गीत पनि के भन्छन् होइन भन्न त। तर मलाई चाहिँ सानैदेखिको नै त्यो म नै परेको, तर मलाई चाहिँ एकदम मनपर्ने सानैदेखि नै सुन्ने गीत सङ्गीत सुन्न पाएँ अनि रेडियोमा फोन गरेर फोन लाएर गीत गाउन पाएँ भने त्यो खाना पनि नचाहिने जस्तो खालको। तर त्यति भएपछि त छोडिँदो रहेनछ जता गए नि। अब हजुर अहिले त्यही हो, अब छोड्न सकिन्न जस्तो।
जसले जेसुकै भनौँ है। अब अनि के सधैँभरि लोकगीत नै गाउनुहुन्छ या अन्य जस्तो यो के भन्छ आधुनिक गीतहरू, पप गीतका कुराहरू, शास्त्रीय गायनका कुराहरू हुन्छन्, ती गायनले चाहिँ तपाईँलाई आकर्षित गरेनन्?
हजुर मलाई चाहिँ एउटैमा धेरैभन्दा पनि एउटै ठाउँमा चाहिँ उत्कृष्ट बन्न चाहन्छु होइन, एउटै विधामा म चाहिँ दोहोरीलाई नै निरन्तरता दिन्छु। हजुर
राम्रो कुरा हो, खुसीको कुरा हो। यहाँले अहिले भन्नुभएको थियो एउटा एक प्रसङ्गमा ब्याचलर फर्स्ट इयर पढ्दै गर्दा मैले एउटा सङ्ग्रह गीति सङ्ग्रह निकालेँ आफ्नो भन्नुभएको थियो, कोसँग मिलेर गर्नुभयो?
हजुर। मैले चाहिँ मेरो आफ्नै धादिङको दाइ हुनुहुन्छ राजकुमार बानिया, उहाँ दाइहरूसँग भेटेँ। अनि त्यसपछि दाइले सल्लाह सुझाव दिनुभयो, अनि त्यही अनुसार नै उहाँसँग चाहिँ मैले पहिलो एल्बम गरेको।
त्यो गीत, त्यो एल्बममा कस्तो खालको गीत हो सुनाइदिन सक्नुहुन्छ अहिले?
त्यो गीतमा चाहिँ उहाँ राजकुमार बानिया दादाको नि सङ्गीत छ, अनि शब्दमा चाहिँ रितेश गुरुङ, नकुल अधिकारी, राजन पौडेल दाईहरूको शब्द छ। त्यसमा चाहिँ अब त्यही हो प्रेमी प्रेमिका बिचको हुन्छ। अब मायाले एउटा चाहिँ काठमाडौँ हुन्छ, एउटा पोखरा हुन्छ। अब झल्को चाहिँ एकदम धेरै आइरहेको हुन्छ, भेट हुन चाहिँ गाह्रो भइरहेको हुन्छ।
त्यसलाई गाएर सुनाइदिनुहोस् न।
अच्छा त। हे फेसबुक खोले फेसन र सान भो नचिनेको मान्छे सचिन जान भो झल्को आउँछ साह्रो। म पोखरा मायालु काठमाडौँ दिन बिताउनै गाह्रो। यस्तो छ गीतमा चाहिँ।
आधुनिक समसामयिक फेसबुक लगायतका कुराहरू समेट्नु भएको रहेछ है।
हजुर, अहिलेको जुन अहिले फेसबुक भने अब सबैले चलाउँछन्, अहिले बुढापाका समेतले पनि चलाउँछन्।
अनि यति सानै उमेरमा पढ्दा पढ्दै भर्खरै पढ्दै गर्नुभएको विद्यार्थीले एल्बम निकाल्दा त खर्च हुन्छ होला होइन? त्यो खर्च कहाँ जुटाउनु भयो त?
हजुर, पहिलो सुरुमा चाहिँ घरमा भने घरबाट पहिला सुरुमा चाहिँ अब धेरै खर्च हुन्छ, आउने बेलामा केही पनि आउँदैन। अनि पहिला सुरुमा चाहिँ हुन्न, यो बालुवामा पानी हालेको जस्तो हुन्छ, नगर्ने भन्नुभयो। अनि हाम्रो यहाँ सानो घर छ क्या थानकोटमा, अनि मैले त्यो घरकै पैसाले चाहिँ मैले एल्बम निकालेँ होइन, अडियो चाहिँ।
हजुर।
अनि भिडियोमा चाहिँ अर्को दाइहरूले पनि सपोर्ट गर्नु, पछि बाबाले पनि गर्नुभयो पछि पछि चाहिँ।
ए भिडियो आउने बेला भएपछि चाहिँ बुवाले पनि सपोर्ट गर्नुभयो।
हजुर हजुर।
अनि त्यो लगानी उठ्यो त?
अहिले त नै त्यस्तो त केही उठ्दैन, जाने बेलामा धेरै जान्छ। अनि त्यसपछि चाहिँ मैले अरूकै गीतहरू गाउन पाएँ। अहिले चाहिँ बाबाले दिनु परेको छैन, जे भए नि अब जे होस् खुसी नै हुनुहुन्छ, त्यति दुःखी हुनुहुन्न।
ए अहिले चाहिँ अब जब त्यसपछि गीत गाउनुभयो त्यसलाई के युट्युबबाट प्रसारण गर्नुभयो कि?
हजुर, म्युजिक नेपालबाट गरेँ।
हजुर।
अनि त्यसपछि लगाएर भ्युवर्स पनि 1 लाख बढी पनि गयो, जे होस् ठिकै, पैसा अनुसार त्यति बजेट पनि लाउन सकिएन, अनि ठिकै भयो, राम्रै भयो भनौँ न।
रोयल्टी मिल्यो त केही त्यसबाट पाउनुभयो केही?
त्यति त नै, त्यस्तो त पाएको छैन।
पाउनु भएन?
हजुर
यो न त युट्युबबाट हेरेपछि जति भ्युवर हुन्छ त्यो आधारमा रोयल्टी पनि पाइन्छ भन्छ नि होइन?
हजुर, अब धेरै त्यति नै 1 लाख कति 20 कति गएको छ, धेरै पनि गएको छैन। अब अलि धेरै गएकाहरू अहिले चाहिँ दिन थाल्नु भएको छ क्यारे।
ए तपाईँले चाहिँ पाउनु भएको छैन।
हजुर, मैले चाहिँ पाएको छैन।
अनि जब त्यो गीतको एल्बम त्यो बजारमा ल्याइसकेपछि अरूका गीत गाउन थाल्नुभयो अरू कलेक्सनमा।
हजुर, अनि त्यसपछि चाहिँ अरूले दिनुभयो।
अहिले चाहिँ जस्तो यो अघि भन्नुभएको थियो नि के अरे अब चाहिँ खर्च पुर्याउने भएको छु, कसरी पुर्याउनुहुन्छ? के गीत गाए बापत दिन्छन् कि कतै दोहोरी साँझतिर काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो चाहिँ दोहोरी साजमा चाहिँ प्रायः सबै मान्छेहरू काम गर्छन्, तर मेरो चाहिँ मिल्दैन। हेर्नु न, बिहानै पढ्न जानुपर्छ उठेर, अनि घर पनि अब यतातिर प्रायः उता दोहोरी साँझ पनि हुँदैन। अब बेलुका पुऱ्याउन जान पनि अब अल्छिलो हुन्छ नि त, गाह्रो मान्छन्। अनि त्यही भएर मेरो चाहिँ त्यो चाहिँ मिल्दैन। बरु भोकल चाहिँ पहिला सिकाएको थिएँ मनोज राज शिवाकोटी सरसँग, घरमा पनि त्यही भन्नुभयो, बरु सिकाऊ भन्नुभयो। अनि त्यसरी नै, तर दोहोरी साँझ चाहिँ म गइनँ, गएको छैन।
पाएदेखि त्यस्तो अवसर मिलेदेखि अर्थात् चाहिँ सहज भएदेखि गर्ने इच्छा चाहिँ थियो यहाँलाई, अलि असहजताले गर्दा
हजुर, तर सम्भव नै भएन, त्यही भएर।
ए भोकल सिकेँ भन्नुभयो मनोजराज शिवाकोटीसँग है?
हजुर
कस्तो गायन, शास्त्रीय गायन थियो कि अथवा के खालको गायन थियो?
हजुर, मैले चाहिँ रियाजको लागि, उहाँले त हुन त आधुनिक प्रायः आधुनिकहरू सिकाउनुहुन्छ शास्त्रीयमा, तर मैले चाहिँ रियाजको लागि सिकेँ। तर फेरि एक्जाम आउनु भयो र त्यति कन्टिन्यू चाहिँ गर्नै पाइनँ, तर लगातार भएन। फेरि अब एक्जाम बिग्रिन्छ जस्तो लाग्यो, फेरि पढाइमा बढी ध्यान दिएको। तर समयको चाहिँ सङ्गीतलाई दिन्छु धेरै जस्तो चाहिँ पढाइलाई अब।
पढाइलाई डेफिनेटली पढाइलाई दिनु पनि पर्छ, अहिले भर्खरै पढ्दै पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि यहाँलाई गायिका पवित्रा अधिकारी भनेर अब अहिले त कमसेकम धेरै मानिसले चिन्छन् है, यहाँलाई त्यो पवित्रा अधिकारी भनेर चिनाउने काम चाहिँ विशेष त कुन गीतले गर्यो?
हजुर, पहिला मलाई हुन त पहिल्यै गीतले, अहिले पनि पहिल्यै गीत राम्रो छ भन्नुहुन्छ। पछि त्यति धेरै चलेको पनि होइन, चल्दै नचलेको पनि ठिकै खालकोमा ठिकै भइरह।
ठिकै खालको।
तर अब एउटा चाहिँ राम्रो गरेर चाहिँ म फलानु हो भनेर अझ धेरै मान्छेहरूलाई चिनाउने चाहिँ मन छ।
अहिले चाहिँ कतिको फ्यान फलोवर तपाईँलाई, म तपाईँको नाम सुनेको थिएँ, तपाईँको गीत सुनेको थिएँ भनेर कतिको छन्?
हजुर, अहिले त फेसबुकबाट पनि त्यस्तो म्यासेजहरू आउँछ होइन। अनि हुन त केटी मान्छेलाई अभियसली आउँछ, झन् यो कलाकार क्षेत्रमा लागेपछि जस खुसी लाग्छ भन्नुहुन्छ, म तपाईँको स्वर एकदम मन पराउँछु, तपाईँको गीत म हेर्छु भनेर हेरिरहेको पनि लिङ्कहरू पठाउनुहुन्छ।
ए तपाईँको स्वर मन पराउँछु भन्नुहुन्छ, तपाईँलाई नै मन पराउँछु भन्ने चाहिँ कतिको हुनुहुन्छ नि?
जे हजुर। तर भन्न त भन्छन्, तर मलाई चाहिँ त्यसो उ नै लाग्दैन, इन्ट्रेस्ट लाग्दैन, thank you भन्छु त्यही हो।
किन त भर्खरको जवान हुनुहुन्छ अब होइन, किन त्यस्तो नलागेको?
तर होइन, तर अहिले हाम्रो त लभ गर्ने बेला छैन नि त। बाबा आमाले कति सपना देख्नु भएको छ होइन, अझै कति ठाउँमा पुग्ने छ। त्यो प्रायः त्यस्तो गरेर बिग्रिएका मान्छेहरू पनि देख्छु, तर मलाई चाहिँ खै किन किन उ नै लाग्दैन।
लभ गर्नु भनेको, प्रेम गर्नु भनेको बिग्रिनु हो र?
तर कति धेरै अनि त्यतातिर मात्र ध्यान हुने, पढाइमा छैन। अनि जब अनि अनलाइन आयो कि आएन, म्यासेज आयो कि आएन, फोन आयो कि आएन।
त्यो त आफूले कन्ट्रोल गर्ने कुरा हो नि होइन?
प्रायः साथीहरू, तर मैले साथीहरू चाहिँ त्यस्तै देख्छु, हाम्रो क्लासमा पनि त्यस्तै त्यस्तै छ होइन। तर मलाई चाहिँ किन अलि उ लाग्दैन, त्यो पनि समय आउँछ होला नि सायद।
ए भनेपछि तपाईँको क्लासका साथीहरू चाहिँ धेरै जस्तो लभ गरेर बिग्रेकै छन् है?
हजुर,
साथीहरूले पनि हेर्नुहुन्छ यो अन्तर्वार्ता फेरि।
अब बिग्रियो त हुन, तर उनीहरूको आफ्नो इन्ट्रेस्ट होला होइन कसैको।
ओके, खैर कुरा रमाइलोको लागि जोडेको हुँ।
हजुर हजुर
भनेपछि अहिलेसम्म अब माया प्रेमको चक्करमा पर्ने त्यो सोच राख्नुभएको छैन, इमान्दारी साथ भन्नुभएको हो, होइन त?
हजुर हजुर। तर त्यस्तो होइन, मलाई पनि तर मन चाहिँ मलाई कलाकार क्षेत्रकै मान्छे मनपर्छ, तर त्यो पनि समय आउँछ होला नि मेरो लागि जस्तो लाग्छ। अहिले हतार गर्नु बेला भएन।
ए ओके, ठिक, राम्रो विचार हो। पहिला आफ्नो क्षेत्रमा स्थापित भइसकेपछि होइन,
हजुर हजुर, एकदम आफ्नो खुट्टामा उभिसकेपछि।
प्रेम विवाह भनेको त छँदैछ जीवनमा भइहाल्छ एकपटक, पक्कै पनि राम्रो कुरा हो।
हजुर।
अनि अहिलेसम्म कतिवटा यहाँले स्टेजहरू मात्रै गाउनु भएको छ कतै?
पढाइ भएको कारणले चाहिँ जान नभ्याउने टाढा टाढा होइन, तर यस्तो दसैँ तिहार मेलाहरूमा कतै कतै धेरै चाहिँ गएको छैन, तर कतै कतै चाहिँ टाइम मिल्यो भने जस्तै इक्जामहरू भएन पढाइलाई कसै एक दुई दिन चाहिँ अब एब्सेन्ट हुँदा पनि केही फरक पर्दैन जस्तो खालकोमा चाहिँ गएँ। तर
कहाँ कहाँ कति काठमाडौँभित्रै गर्नुभएको छ कि बाहिर पनि गर्नुभएको छ?
जस्तै आफ्नो जिल्लामा अनि छिमेकी जिल्लाहरू त्यस्तो।
ए जानुभएको छ।
हजुर
बोलाउँछन् अन्त पनि बाहिर नि बोलाउनु चाहिँ बोलाउँछन्?
हजुर। मैले फेरि एउटा दाइले चाहिँ बाहिर विदेशमा पनि भन्दै थियो कतारहरूमा, तर मैले पासपोर्ट बनाएन, नागरिकता मात्रै बनाएको छु। अब त्यो दिन पनि आउला सायद। पहिला चाहिँ अब ब्याचलर क्लियर गर्छु, अब एक वर्ष त छ नि, अनि त्यसपछिलाई चाहिँ लाग्छु भन्ने लाग्यो।
त्यसपछि चाहिँ अब त्यस्तो अवसर पाइयो भने बाहिर पनि जान्छु भन्ने।
हजुर हजुर
अनि अहिलेसम्म चाहिँ बाहिर स्टेज प्रोग्रामको लागि भनेर चाहिँ कसैले बोलाएको छैन?
हजुर। भन्न त भने, तर मेरो चाहिँ पासपोर्ट पनि छैन, तर एक हिसाबले फेरि पढाइ पनि छ, त्यसरी चट्टै छोडेर जान नमिल्ने खालको, त्यही भएर।
नसक्ने अवस्था छ।
हजुर
ओके, अनि जस्तो अहिले यहाँ लोकगीत क्षेत्रमा लाग्नुभएको छ, आफैमा एउटा सर्जक पनि हुनुहुन्छ, शब्द पनि लेख्नु हुँदो रहेछ मिठो मिठो।
हजुर।
यसमा अहिले निकै विकृति आयो भन्छन् नि लोकगीतमा, हो तपाईँलाई कस्तो लाग्छ?
पहिलाको गीतलाई हेरेर अहिलेको गीत हेर्ने हो भने त धेरै फरक छ होइन। जस्तै उदाहरणको लागि तिजका गीतलाई लिउँ न होइन, पहिला पहिला तिजका गीतहरू सासु बुहारीका कथा व्यथाहरूको गीत आउँथ्यो भने अहिले त, पहिला त केटाहरूले नाच्दैन थियो अरे, गाउँदैन थियो अरे, अहिले त झन् उनीहरू नभएको गीत नै हुँदैन। तर पहिलाभन्दा चाहिँ अहिले धेरै फरक हो। तर म पहिलामा चाहिँ धेरै त्यो बेला बुझ्नै भएको थिएन होला, जब मैले बुझेअनुसारमा चाहिँ फरक नै जस्तो लाग्छ।
फरक, यो फरक राम्रो हो कि नराम्रो हो?
तर हुन त समय आधुनिक समाज अनुसार अघि बढेको होला, कतिपयमा चाहिँ विकृति पनि फैलिएको छ, कतिपय अब अहिले झन् मोबाइलमा हेर्न पाइन्छ होइन, त्यही हिसाबले राम्रो पनि। पहिलाको सिडीहरू जानुपर्थ्यो किन्नलाई, कता कता जानु पर्थ्यो। अर्को हिसाबले अब जे पनि गर्ने कसैको नियम पनि छैन, अब गाउनै आउँदैन अब त्यसैकै गरेर फालिदिन्छन्, अब खेल्नै आएको छैन जस्तो पायो त्यस्तै हो। त्यसरी चाहिँ विकृति नै फैलाएको छ। अनि फोहोरी फोहोरी शब्दहरू जुन हामीले त्यो भिडियो हेर्न पनि नसक्ने खालको परिवारसँग बसेर हो, त्यस्तो चाहिँ विकृति हो।
हो, अहिले त केही लोक गायक गायिकाहरू निकै छोटो छोटो कपडा लगाउने होइन, त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर एकदम।
भोलि तपाईँ पनि त्यसै गर्नुहुन्छ कि गर्नुहुन्न?
मेरो चाहिँ जुन आफ्नो रीति हुन्छ आफ्नो परिवार समाजले सिकाएको, तर म चाहिँ गर्दिनँ, किनकि सबैले एउटै गर्छ भन्ने पनि हुँदैन होइन। तर त्यस्तो देखिन्छ, देखिन त अहिले सबै मान्छे।
अनि तर यसो फेरि अब हेर्नुहोस्, अब तपाईँहरू कलाकारहरू भनेको धेरैभन्दा धेरै दर्शकले श्रोताले माया गरिदिउन्, लोकप्रिय भइयोस् भन्ने त्यो एउटा लोभ, त्यो आशा, अपेक्षा सबैमा हुन्छ। डेफिनेटली हरेक क्षेत्रमा पब्लिकमा काम गर्ने मान्छेलाई त्यो अपेक्षा हुन्छ, मलाई धेरैले हेरुन्, धेरैले सुनुन्, धेरैले चिनुन्, धेरै कार्यक्रममा बोलाउन् होइन भन्ने हुन्छ।
हजुर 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 हजुर
अब अहिले पछिल्लो चरणमा के भएको छ भन्दाखेरि जसले चाहिँ बढी अलिकति नग्नता प्रदर्शन गर्यो उनीहरू नै बढी चल्ने अवस्था पनि छ होइन।
हजुर हो।
भोलि तपाईँले साडी चोलो मात्रै लगाएर गाउँदाखेरि, कुर्ता सुरुवाल लगाएर मात्रै गाउँदाखेरि चाहिँ पवित्र अधिकारी गुमनाम भयो भनेदेखि तपाईँ पनि नि त्यो कदम चाल्नुपर्ने हो कि?
होइन, तर होइन साडी कुर्ता सुरुवाल प्यान्ट जो आफ्नो शरीर ढाक्ने लुगा त लाइन्छ जे भए नि होइन, तर आफ्नो ज्यानै देखाएर त त्यो अरूले गरे जस्तो चाहिँ गरेन।
हामी ढुक्क हुँदा हुन्छ पवित्र अधिकारीलाई त्यो स्वरूपमा देख्नु।
हजुर हजुर। जुन त्यो चाहिँ अब आफूलाई नै त्यो शर्म लाग्ने कुरा होइन, कसैलाई त नलाग्ला होइन, तर जे लाए पनि तर आफ्नो इज्जत बेचेर जुन हुन्छ नि आफ्नो अहिले त ड्रेस लगायो कि नलायो पनि थाहा नहुने खालको चाहिँ हुँदैन।
इज्जत बेचेर है।
हजुर, त्यो नै हाम्रो इज्जत नै ठुलो हो नि त सबैभन्दा। हजुर
ओके, अब यहाँको त्यो चाहना त्यसै गरी अगाडि बढ्नुहोस्। अघि एउटा निकै त्यो मुक्तक निकै मिठो लागेको थियो मलाई, अर्को एउटा सुन्नु सक्नुहुन्छ?
हजुर।
सुनाइदिनुहोस् न।
देशै लुट्न थाले सीमा छेक्ने कोही छैन, देशै लुट्न थाले सीमा छेक्ने कोही छैन, युवाहरू विदेशिए रोक्ने कोही छैन, गाउँमा हजुर बालबच्चा र बुढाबुढी मात्रै भए, मान्छे मर्दाखेरि बोक्ने लास बोक्ने कोही छैन, गाउँमा हजुर बालबच्चा र बुढाबुढी मात्रै भए। Thank you हजुरलाई।
निकै राम्रो लेख्नु हुँदो रहेछ।
है?
हजुर, एउटा प्रयास हो, अब हेर्दै जाऊँ, एउटा बुक पनि निकाल्ने कोसिस गरिरहेको छु, कतिको सफल।
म त्यही कुरा सोध्न खोज्दै थिएँ, जस्तो अब अहिले पछिल्लो चरणमा युवा भाइ बहिनीहरू यो गजल मुक्तक विधामा बढी आकर्षित भएको छन् है।
हजुर। हजुर।
धेरै हामीले सामाजिक सञ्जालहरूमा पनि देख्न सक्छौँ।
हजुर।
जति लोकगीतको यो विकास भएको छ नि, त्यत्तिकै तपाईँलाई पनि सायद याद होला, केही शब्द लेख्नु हुँदो रहेछ फेसबुकमा गजल मुक्तकहरू लेख्नेहरू।
हजुर, गीतमा पनि आफूले गाएको गीतमा पनि दुई तिनवटा गीतमा चाहिँ शब्द कोरेको छु, तर अलि रमाइलो लाग्छ आफू एक्लै भएको बेलामा अथवा के भयो भने त्यो अलि शीतल हुने, आफूलाई जुन पीडाहरू भएको हुन्छ नि त्यस्तो कुराहरू लेख्दाखेरि।
हो, तपाईँको साहित्यिक यो क्षेत्र पनि निकै मजबुत रहेछ, किनकि म आफू पनि धेरथोर साहित्यमा कलम चलाउने भएको हुनाले त्यसको क्वालिटीलाई म मूल्याङ्कन गर्न सक्छु।
हजुर। हजुर।
त्यो हिसाबले पनि भन्दैछु, यहाँको साहित्य लेखाइ धेरै राम्रो छ, यसलाई निरन्तरता दिनुहोला, यो मेरो विशेष अनुरोध पनि रह्यो यहाँलाई।
हस्, हुन्छ, thank you.
ए, गीतमा शब्द पनि आफैले लेख्नुभएको थियो।
हजुर, लेखाएको छु।
तपाईँ आफैले लेखेको गीत एक टुक्रा सुनाइदिनुहोस् त गाएर, आफैले लेख्नुभएको गीत चाहिँ
मैले लेखेको गीत चाहिँ एउटा तिजको अनि एउटा दसैँको छ होइन।
जुन तपाईँले गाउनुभएको छ, मिडियामा आइसकेको छ, त्यो गीत सुनाइदिनुहोस् त।
हजुर। हजुर, त्यसमा चाहिँ राजु परियार दादाले र मैले गाएको छौँ।
ओके,
गाउँघर सम्झी आएनौ फर्केर, रुँदैछु म हरेक पल धर्केर, आयो आयो हो दसैँ तिहार आयो। चाड पर्व आउँदा झल्कोले सताउँदा, लायो लायो सानो तिम्रै मुख देख्न मन लायो।
यहाँ यो यहाँको आफ्नै शब्द थियो, निकै राम्रो रहेछ।
Thank you. हजुर।
यसलाई लेखाइलाई पनि निरन्तरता दिनुहोला।
हस्, हुन्छ।
अनि हामीले देखेका छौँ तपाईँले सायद आफ्नै गीतहरूमा होला मोडलिङ पनि गर्नुभएको छ कि?
हजुर, एउटा गीतमा त्यसमा चाहिँ मैले आवाज र आफ्नो अभिनय गरेको छु।
ए, आफ्नो गीतमा आफैले अभिनय पनि गर्नुभएको छ।
हजुर। हजुर।
अभिनय गर्ने रुचि पनि छ?
हजुर, त्यति जब मलाई चाहिँ स्थापित चाहिँ म कला जब सिङ्गर नै भनेर स्थापित हुन चाहन्छु, तर एउटा इच्छा मात्र हो मलाई मोडलिङमा चाहिँ जे होस् एउटा रहर हुन्छ नि, त्यो मात्रै।
धेरै विधामा रुचि चाहिँ राख्नुहुँदो रहेछ, साहित्यमा, अब गायनमा, त्यसै गरी अभिनयमा। भोलि गएर चाहिँ अनि फेरि अघि भन्नुभयो पढ्ने क्रममा के पत्रकारिता, आम सञ्चार पनि पढ्दैछु भन्नुभएको छ होइन?
हजुर। हजुर।
पत्रकारितामा पनि यहाँको मास कम्युनिकेसनमा पनि रुचि रहेछ। भनेपछि भोलि गएर पवित्रा अधिकारीलाई विशेषतः के नामबाट केबाट चिनुन् भन्ने यहाँको चाहना हो?
मलाई चाहिँ गायिकाबाटै चिन्नु मन लाग्छ विशेष चाहिँ, तर अरू चाहिँ इन्ट्रेस्ट लाग्छ, त्यही गर्नु मन लाग्छ, त्यही मात्र हो अरू चाहिँ।
ए, भनेपछि सँगसँगै अरू कुराहरू चाहिँ सोखको रूपमा गर्दै तर भोलि स्थापित हुन चाहिँ गायिका नै हुन पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर। हजुर, त्यही मन लाग्छ।
गायिका पनि लोक गायिका नै हुन पाए हुन्थ्यो कि भोलि आधुनिक गीतहरू पनि गाउनुहुन्छ?
हजुर, लोक गायन।
लोक गायिका नै।
हजुर, एकदम विशेष एउटा पाटोलाई।
लोकगीतप्रति यहाँको समर्पण एउटा पाटोलाई निकै राम्रो।
हजुर।
अब हुन्छ, हामी समयको लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। अब यहाँका भावी योजनाहरू के छन्? निकट भविष्यमा कुनै गीती सिर्जनाहरू आउँदैछन् कि अर्थात् के गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर, गीतहरू कति अडियो भइसक्यो, कोही भिडियो हुन बाँकी छन्। अब कतिपय चाहिँ अब तिज आउनु लागेको छ, तिजका गीतहरू सुरु हुन लागेका छन्। जे होस् ठिक छ, हजुरहरूले त प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ। अनि म त एउटा भर्खरै उम्रिती गरेको बिरुवा हो, तपाईँहरूको माया पायो भने पक्कै अगाडि बढ्छु। तपाईँहरूको सल्लाह सुझावलाई मनन गर्दै अगाडि बढ्छु।
पक्कै पनि एउटा कलाकारले आफ्ना श्रोता दर्शकको रुचि, चाहना, सुझावलाई मनन गर्नु नै पर्छ।
हजुर। हजुर, एकदम।
उनीहरूको सुझावलाई नागेर गयो भने भोलि शिखरमा पुगिसकेका मान्छे पनि बेसी झरेका पनि धेरै उदाहरणहरू हामीले देखेका छौँ।
हजुर हजुर।
यहाँको राम्रो सोच हो। हुन्छ त, आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, आफ्नो साङ्गीतिक जीवनको बारेमा, आफ्नो साहित्यिक जीवनको बारेमा, लेखनीको बारेमा बताइदिनु भयो। भर्खरै सुरुवात गर्नुभएको रहेछ र छोटो समय पनि निकै राम्रो प्रगति भइसकेको हामीले देख्यौँ, पायौँ। निकै चर्चित कलाकारहरूसँग पनि काम गरिसक्नु भएको रहेछ। यहाँको यो यात्रा, साङ्गीतिक यात्रा, त्यसै गरी साहित्यिक यात्रा यसै गरी अझै चुलिँदै जाओस्, अगाडि बढ्दै जाओस्। हाम्रो तर्फबाट शुभकामना पनि रह्यो।
हस्, हजुरलाई पनि मलाई यहाँ आफ्नो दुई शब्द राख्ने अवसर दिएर बोलाइदिनु भयो। विशेष हजुर लगायत लाइकनेपाल.com प्रति विशेष आभार प्रकट गर्न चाहन्छु। अनि यसै गरी यस लाइकनेपाल.com हेरेर बस्नुभएका तमाम दर्शकवृन्दलाई पनि thank you so much भन्न चाहन्छु।
हुन्छ त, धन्यवाद।
हस्, नमस्ते।
गायिका पवित्र अधिकारीसँगको यो रमाइलो कुराकानी त यहाँहरूले हेरि नै हाल्नुभयो होला। पक्कै पनि हामीलाई आशा छ, विश्वास छ आजको यस श्रृङ्खलामा यो कुराकानीबाट यहाँहरूले मनोरञ्जन लिनुभयो नै भन्ने हामीले आशा गरेका छौँ। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै कुनै सर्जकहरूलाई बोलाएर उहाँसँगको भलाकुसारी जोड्नेछौँ र तपाईँहरूलाई मनोरञ्जन दिने हरमकदुर प्रयास हाम्रो रहिरहनेछ। तबसम्म हेर्दै गर्नुहोला likenepal.com, subscribe गर्दै गर्नुहोला likenepal.com को हाम्रो युट्युब च्यानल। आजको यस श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोतासँगै प्रविधि संयोजक कमल फुयाल पनि बिदा माग्छौँ। हस्त नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.